ज्वजलपा मेरो युट्युब च्यानलका श्रोताहरूलाई। आज हाम्रो लुबु प्रोडक्सनमा एकजना दुबईबाट आउनुभएको बहिनी हाम्रो अफिसमा उपस्थित हुनुभएको छ। उहाँ नेपाल भाषाको गीतमा एउटा काम गर्नको लागि दुबईबाट नेपालमा आएर हाम्रो लुबु प्रोडक्सनमा आउँदाखेरि हामी अत्यन्तै भाग्यमानी सम्झिन्छु। अब एउटा कुरा कस्तो छ भने यहाँ अहिले नेपाल भाषाको गीत बजारमा अब एक दुई गर्दै धेरै एउटा लेभलमा गइसकेको छ। अब त्यही क्रममा हामी भाग्यमानी धेरै एङ्गलले हामीले सोचिरहेको छौँ। अब यो गीत कसरी उहाँ हाम्रो यो गीतमा कसरी उहाँ प्रवेश भयो भन्ने कुरा म उहाँबाट सुन्छु। थोरै कुरा मैले पनि भन्न चाहन्छु। यो गीत अब नील शाक्य, हाम्रो पाटनको नील शाक्य, उहाँ आजभन्दा 12-13 वर्ष अगाडि छङ्गु बैसं धाल भन्ने जुन यो अब हाम्रो देबिका बन्धना ज्यूले गाउनुभएको गीत अब झन्डै अब धेरै नै अब करोडौँ श्रोताहरूले मन पराएको गीत छ। अब उहाँले नै गाउनुभएको गीत अब मैले नेपाल भाषाको गीत गर्ने मलाई भाग्य जुडेको छ। अब यो गीतको बोल छंगु छेँ झिगु थासं 19-20 पाः, मन सका झिथाय् वयेत छपलाः छि वंका। यो गीत यति मार्मिक एउटा स्टोरी लेभलको गीत छ। यो गीत हामीले भक्तपुरमा छायाङ्कन गर्ने भनेर हामीले भक्तपुरमा लोकेसन पनि हेरेर आइसक्यो। त्यही हेर्ने क्रममा अब उहाँ दुबईबाट आउनुभएको हाम्रो अरुणा बहिनीजी, उहाँ हाम्रो अफिसमा आउने आज भाग्य मिल्यो। हिजो अस्ति नै मैले खबर गरेको, उहाँ विशेष व्यस्तताको कारणले हाम्रो लुबुमा आउन सकिएन। आज उपस्थित हुनुभयो, हामीलाई खुसी लाग्यो। अब यही विषयमा उहाँ यो गीतमा कसरी उपस्थित, अब यो काम गर्ने मौका पायो भन्ने म उहाँबाटै सुन्न चाहन्छु। ज्वजलपा, नमस्ते।
नमस्ते।
अनि तपाईँ लुबुमा आइसक्नुभयो पहिला?
यहाँ छैन, यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको।
ए, कस्तो लाग्यो लुबु बजार?
एकदम राम्रो छ, एकदम वातावरण एकदम चिसो हुन्छ नि। मैले हजुरलाई भनेको थिएँ नि, भित्र छिर्ने बित्तिकै त्यो गाउँघर टाइपको के, त्यो काठमाडौँतिर बसेर यता
तपाईँ त अब दुबईमा बसिरहेको मान्छे नेपालमा आउनुभयो, होइन?
हजुर।
एउटा हाम्रो भाषाको लागि तपाईँले चाहिँ टेवा दिनुभयो, हामी त एकदम भाग्यमानी, होइन?
हजुर।
अनि एउटा प्रसङ्ग चाहिँ तपाईँ हाम्रो देबिका दिदीको गीतमा मौका पाउनु भनेको त मलाई जहाँसम्म लाग्छ तपाईँ धेरै नै भाग्यमानी। अब हामी भाग्यमानी त कुरै नगरौँ, होइन? हामी यसको बयान गर्नै सकिँदैन। तपाईँ उहाँसँग कसरी मतलब सम्पर्कमा आउनुभयो यो गीतमा काम गर्ने भनेर?
ए, देबिका दिदीलाई चाहिँ, देबिका म्यामलाई चाहिँ मैले उहाँ, म खाजा खान गएको थिएँ एकचोटि, धीरन शाहसँग उहाँको मिटिङ रहेछ।
ए, हजुर, हजुर।
सरसँग मिटिङ थियो उहाँ।
धीरेन शाक्य।
धीरेन शाक्य सरसँग मिटिङ थियो।
उहाँको त छ नि हाम्रो अफिसमा फोटो धेरै छ, होइन? हो, यहाँ छ नि उहाँको फोटो त।
आर्याना बुटिक।
ए।
आर्याना बुटिक होटेलमा म त्यहाँ त्यही म थिएँ। अनि त्यतिखेर उहाँसँग भेटघाट भयो। मैले धीरेन शाक्य फर्स्टमा अब देबिका म्यामलाई चाहिँ मैले राम्ररी चिन्न सकिनँ उहाँलाई चाहिँ। अब
ए, सिङ्गर भनेरै थाहा भएन।
हजुर, फर्स्टमा चिन्न सकिनँ। अनि पछि धीरेन शाक्यजीलाई चिनिसकेपछि उहाँको गीत त मेरो झन् फेभरेट, उहाँ गीत चाहिँ मैले सुन्ने।
हजुर, मान्छे नचिन्ने।
मान्छे नचिन्ने हुन्छ नि त्यस्तो। अनि त्यतिखेर अनि कुरा भयो। अब त्यतिखेर कुरा हुँदाखेरि कन्ट्याक्ट नम्बरसम्म, अब उहाँले फर्स्टमा मलाई मोडल हो हजुर भनेर सोध्नु भएको थियो।
हजुर, हजुर।
अनि मैले होइन, म मोडल, कुनैमा म्युजिक भिडियो गर्नुभएको छ भनेर सोध्नु भएको थियो। नै छैन भनेको, ए खेल्नु मन लाग्दैन हजुरलाई भनेर पनि सोध्नु भएको थियो। अब म सोचिरहेको छु, अब कहिले टाइम मिल्दैन, अब त्यही त हो नेपालीको, कहिले कहाँ जानुपर्छ, कहिले केही टाइम मिल्दैन। अनि त्यही भएर त्यहाँबाट कन्ट्याक्ट नम्बर लिएर म हजुरलाई कुनै दिन म इच्छुक भयो भने खेल्नलाई हजुरसँग कन्ट्याक्ट गर्छु भनेर मैले उहाँको नम्बर लिएर राखेको थिएँ।
ए, हजुर।
अनि पछि म नेपाल आइसकेपछि अनि फेरि उहाँलाई मैले कन्ट्याक्ट गरेको उहाँलाई।
ए, हजुर।
हजुर, मैले कन्ट्याक्ट गरेर हजुरको यस्तो यस्तो छ गीतहरू कुनै हजुरको भनेर सोधेर अनि म्यामले चाहिँ छ, एउटा गीत छ अब गर्ने भनेको।
हजुर।
अनि यही अहिले जुन हजुरले भन्नुभएको गीत, नेवारी गीत, अब म त त्यस्तो भाषा बुझ्दिनँ।
नेवारी भाषा त कुनै पनि आउँदैन है तपाईँलाई?
छैन, छैन।
ए।
कुनै पनि छैन, तर मलाई इन्ट्रेस्ट यो लाइनमा चाहिँ मलाई एकदम इच्छुक हुन्छ नि एउटा।
अहिले मात्रै कि पहिलादेखि नै?
पहिल्यैबाट हो, मैले चान्स नपाएको भन्दा पनि अब त्यसोमा त्यो अब चान्स अब आफूले चाहिँ खोजेर हिँड्यो भने त पाइहालिन्छ।
तर चान्स नपाएको?
अब त्यस्तो पछि नै हिँडिएन क्या।
हजुर।
अब यो पनि त मेरो इच्छाले, अब मैले चाहेर त, अब मैले चाहेर, अब मैले कन्ट्याक्ट गरेर भयो यो कुराहरू।
हजुर।
अब पहिला पनि अब मैले सायद चाहेको भए चाहन त चाहेको, अब टाइम नमिल्ने कहिले कुरा हो नि त।
सबै समयको कुरा भनौँ न। हजुर।
त्यही भएर अब मौका मिलेको भएर अहिले यो गीतमा खेल्दैछु म।
हजुर। अनि गीत कस्तो लाग्यो तपाईँलाई?
गीत एकदम एकदम राम्रो छ, बुझ्नु त बुझेको छैन तर यसको हजुरले स्टोरी भन्दाखेरि त एकदम राम्रो छ I think.
हो, गीत त अत्यन्तै राम्रो छ यो गीत।
हजुर
अब यो गीतको र अब हामीलाई राम्रो छ, अब हामीले भिडियो बनाएर युट्युबमा राखिसकेपछि त्यसको रिजल्ट अझ आउन बाँकी छ।
हजुर।
हामी सकभर
मेरो पनि अब फर्स्ट भिडियो हो, फर्स्ट भिडियो अब झन् यस अब यो ल्याङ्ग्वेजमा राम्रो गर्छु भन्ने मलाई धारणा छ।
हजुर। होइन, राम्रो हुन्छ नै, राम्रो हुन्छ। अब आज तपाईँ डान्सको लागि एउटा प्र्याक्टिस पनि गरेर आउनुभयो होइन?
हजुर हजुर हजुर
अब त्यो प्र्याक्टिस गरेर मैले लाइभ गर्न साथै तपाईँको चाहिँ 600-700 जनाले हेरिसक्यो।
हजुर
अब मलाई चाहिँ खुसी लाग्छ। यसमा मोडल पनि अब एउटा तपाईँसँग जुन अपोजिटमा हुनुहुन्छ हाम्रो नेवाको लागि अहिले चाहिँ हालसालै एकदम चर्चित भएको त्यो मनोज महर्जन, हिजो मैले तपाईँलाई अब हाम्रो भेटघाट भयो नि होइन, अनि उहाँ पनि एउटा खुसी नै हुनुभएको छ।
हजुर
तपाईँ दुबईबाट आउनुभएको भन्न साथै उहाँ एकदमै खुसी हुनुभएको छ।
हजुर।
अब हाम्रो सुटिङ हुन्छ है, हामी प्रतीक्षा गरौँ, यो गीत राम्रो होस् भन्ने कामना गर्छु। अर्को एउटा कुरा, अब तपाईँको फ्यामिलीमा यो सङ्गीत क्षेत्रमा कुनै अरू मम्मी ड्याडीहरूको त्यस्तो कुनै छ कि इन्ट्रेस्ट?
सङ्गीत छैन छैन, त्यस्तो कुनैमा पनि हुनुहुन्न, छैन।
त्यस्तो छैन? ए हुनुहुन्न होइन? होइन, यो हाम्रो नेपाल भाषाको गीत मात्रै होइन कि अरू हिन्दी मुभीहरू गीतहरू सुन्ने कुनै घरमा छ कि?
घरमा सुन्नेहरू मम्मीलाई हिन्दी गीतहरू एकदम मनपर्छ, एकदम सुनिरहनुहुन्छ मम्मीले हिन्दी सिरियल।
हजुर।
अब त्यही त हो, अब मोबाइल लियो अब हेऱ्यो बस्यो हिन्दी गीतहरू।
ए हजुर।
अनि गीत
अनि तपाईँले चाहिँ अब जुन हाम्रो नेपाल भाषाको यो अब इन्डस्ट्रिज भनौँ न, एउटा अब हाम्रो सानो एउटा अब यो हाम्रो स्टुडियोमा तपाईँ आउनुभयो, काम गर्नु, अब काम अब गर्ने पक्का नै भइसकेपछि यसलाई के निरन्तर दिने कुनै योजना छ कि?
हजुर हजुर हजुर। अब यस्तो हो, अब निरन्तर त अब सकेसम्म त निरन्तरै दिन इच्छुक छु म पनि होइन।
हजुर।
अब फेरि रिटर्न जब लाग्नु पर्यो, फेरि रिजब पनि अब लाग्नु पर्यो।
होइन, यसबाट एउटा म तपाईँलाई के भन्छु भने अब तपाईँ यहीबाट कमाउने भनेको त त्यो मनमा नराख्दा हुन्छ है।
हजुर हजुर।
तपाईँको अब कमाउने छुट्टै काम गरेर अब यसमा एउटा नामको लागि चाहिँ हुन्छ मेरो भनाइ है। यसमा अब नेपाली कुनै पनि अहिले नेवारी मात्रै होइन कि नेपाली अब इन्डियामै अहिले चाहिँ खस्किँदो छ होइन। अब एउटा कलाकार भएर जीवनयापन गर्नु भनेको हिजो जसले जे जति गर्यो त्यति नै हो, अब गाह्रो होला जस्तो लाग्छ है। तपाईँको मनमा कस्तो छ?
मलाई पनि त्यस्तो अब यहीँबाट कमाउँछु म, यहीँबाट उ गर्छु भन्ने त्यस्तो मनमा धारणा त्यस्तो चाहिँ छैन।
हजुर।
अब जस्ट त्यही त हो, अब क्यामेरा फेस अब अलिकति चिनोस् आफूलाई, आफ्नो नाम भओस्, त्यहाँ नामै हो भओस् भन्ने मेरो चाहिँ इच्छा हो।
नामै भनौँ, नामकै लागि भनौँ न, नामै हो।
अब
प्राय कलाकारको त्यही हो, हामी कहाँ आउने सबै नयाँ नयाँ आउँछ, यही हो। यसको आइन्सर आउने भनेकै यही हो, पैसा भन्दा पनि नाम चाहिँ एउटा राखौँ भन्ने।
हजुर नाम चाहिँ होस् भन्ने यो पनि त्यो पनि मेरो इन्ट्रेस्टले यो एकदम मलाई चाहिँ एकचोटि क्यामेरा फेस भएर एकचोटि म चाहिँ खेलौँ
हजुर। आफ्नो अनुहार आफैलाई हेर्न मन लाग्यो।
त्यस्तै त्यस्तै त्यस्तै। अनि हस् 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 हस्, नमस्ते, thank you सबैले।
हस् त है, छोटो कुरा गरेँ, तपाईँलाई धन्यवाद छ है।
अब यो गीतहरू
तपाईँलाई अरू मनमा लागेको कुरा कुनै भन्नु अब पर्ने त्यस्तो छ कि?
छैन छैन त्यस्तो त अब यही अब
मैले त आज कुरा गरेर तपाईँको नामै सोध्न बिर्सेँ कि, भनिदिनुहोस् न।
मेरो नाम चाहिँ अरुणा गताने हो।
हजुर। हस्।
म चाहिँ यता चितवनबाट हो।
हजुर, ए चितवन, ए हस्, ओके, धन्यवाद है।
हजुर, चितवनबाट हो, चितवन। हस्, thank you.
Thank you.